आज यो मुलुकमा दलितलाई कानुनी अधिकार दिइएको छ संविधानमा, न्यूनतम भए पनि दलित आयोगहरू छन्। अब यही जारी संविधान 72 ले पनि दलितहरूलाई अधिकार प्रत्यारोपण गरेको छ। तर व्यवहारमा र यो सत्ता चलाउने सत्ताधारीहरूको मनस्थितिमा कहिले पनि परिवर्तन आएन। आज होइन, 11औं शताब्दीमा जयस्थिति मल्लले हिन्दू वर्णाश्रमको व्यवस्था गरे, जहाँ ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भनेर चारवटा हिन्दू वर्णाश्रम स्थापना गरे र त्यही कुरालाई फेरि रामा रङ्गीय विभेद अर्थात् कलर डिस्क्रिमिनेसन हुने गरेको छ, हुने गर्दथ्यो, हुने गरेको छ। जातीय विभेद हुने गरेको छ, लिङ्गीय विभेद हुने गरेको छ, सामाजिक विभेद हुने गरेको छ, आर्थिक विभेद हुने गरेको छ। विभिन्न विभेदहरूमा रङ्गीय विभेद, जातीय विभेद, लैङ्गिक विभेद, सामाजिक विभेदहरू भनेको अत्यन्तै समाजसँग जोडिएका कुराहरू जसले यो समाजमा यस्ता किसिमका थुप्रै घटनाहरू निम्त्याउने काम भएको छ। म धेरै टाढा जाँदैन। सोचमा पनि कस्तो कुरा, यही ज्येष्ठको 19 गतेको घटना अमेरिकामा घट्यो, यहाँहरू सबैलाई थाहा छ। जर्ज फ्लोइड भन्ने एकजना काला वर्णका मान्छे अमेरिका जस्तो देश, जसलाई आज संसारको एउटा सर्वोच्च शक्तिशाली देशको रूपमा लिइन्छ, त्यो देशमा पनि जर्ज फ्लोइडलाई आज ज्येष्ठ 19 गतेको दिनमा त्यहाँका गोरा प्रहरीले के गरे त भन्दाखेरि घाँटीमा थिची थिचिकन हत्या गरिएको छ। र आज 30वटा राज्यमा, अमेरिकाको 30वटा राज्यमा यही रङ्गीय विभेदको विरुद्धमा आगो बलिरहेको छ, कर्फ्यू लागिरहेको छ। त भन्दा आज नेपालमा पनि त्यही स्थिति छ। त भन्दाखेरि अब हामी भन्छौँ यहाँका सत्ताधारीहरूलाई सोच बदल्नुहोस्, सोच बदल्नुहोस्, व्यवहार बदल्नुहोस्। कानुन मात्रै बदलेर हुँदैन। यदि सोच र व्यवहार बदल्दैन भने अब राष्ट्रिय जनमुक्ति पार्टी आज झन्डा लिएर यसको विरोधमा आएको छ। अझै पनि यस्तै विचलन भइरह्यो, अझै पनि अति भइरह्यो भने अब राष्ट्रिय जनमुक्ति पार्टी फेरि डन्डा लिएर पनि सडकमा आउन तयार छ। आजै म यस कार्यक्रमबाट उद्घोष गर्न चाहन्छु, हामी विचारको लडाइँ लडिरहेका छौँ, विचारको कुरा गरिरहेका छौँ। त्यसकारण हामी आज यहाँबाट सचेत गराउन चाहन्छौँ यस देशको सरकारलाई। अब यो घटनामा निष्पक्ष छानबिन होस्, दोषीलाई कडाभन्दा कडा कारबाही होस्, हाम्रो आज यो पार्टीको माग हो। र एउटा कुरा म यहाँनिर जोड्न चाहे के दुःख नमान्नु होला, हिन्दू वर्णाश्रममा चल्ने हाम्रा हिन्दू मित्रहरूले हिन्दू धर्मशास्त्रमा के लेखिएको छ भन्दाखेरि कि वैदिक हिंसा हिंसा नभवती, वैदिक हिंसा हिंसा नभवती, अर्थात् शूद्र जातका एकजना केटाले ब्राह्मण जातको केटीलाई विवाह गर्ने दुष्चेष्टा गर्छ भने उसलाई कुटी कुटी मारेर उसको मासु गिद्धलाई खिलाइदिनु भनेर त्यो शास्त्रमा लेखिएको छ। त यो शास्त्रको कुरा हो। त आज मुलुक शास्त्रबाट चलेको छ कि मुलुक आज कानुनबाट चलेको छ? हामीलाई त के लाग्छ, यत्रो घटना घटिरहँदाखेरि यो मात्रै होइन, थुप्रै घटनाहरू घटिसकेका छन् यो मुलुकमा। 2068 सालदेखि आज 2077 सालसम्म आइपुग्दा 2068 सालमा मनवीरे सुनारलाई एउटा उच्च जातिको चुला छोयो भन्दैमा कुटी कुटी हत्या गरियो र आज 77 सालको ज्येष्ठ 10 गतेसम्म आइपुग्दा यस्ता 13वटा घटनाहरू घटिसकेका छन्। त हामी के भन्न चाहन्छौँ भने यो खालको दम्भ, यो खालको अहमता, यो खालको जातीय सर्वोच्चता र एउटा अहमता यदि शासकले पालिराख्छ भने अब त्यो दम्बलाई तोड्नको लागि अब हामी तयार छौँ। यो दम्बले मुलुक चल्दैन। आज त हामीलाई यस्तो घटना घटिरहँदा हामीलाई अब आफ्नै घरमा पनि हामी सुरक्षित छैनौँ जस्तो लाग्छ। आज हामी कहीँ पनि सुरक्षित छैनौँ जस्तो लाग्छ। यही कोरोनाको कहर चलिरहँदाखेरि हामीले के देखिराखेका छौँ भन्दाखेरि योभन्दा अगाडि पनि यो देशमा कानुनी राज्य छ कि छैन हामी त दिउँसे लालटिन बालेर खोज्नुपर्ने अवस्था छ। अहिलेका यो देशका गृहमन्त्री रामबहादुर थापालाई हामी भन्न चाहन्छौँ यही मञ्चबाट कि आज यो घटना मात्रै होइन, यही कोरोनाको कहरको बिचमा आज यो मुलुकमा कोरोनाबाट पीडितहरूलाई राहत सङ्कलन गरेर राहत दिनुपर्ने ठाउँमा त्यही राहत कोषमा पनि आज भ्रष्टाचार भएको छ। आज यही रोगसँग लड्नको लागि स्वास्थ्य सामग्री मगाउँदा त्यही स्वास्थ्य सामग्रीमा पनि आज भ्रष्टाचार भइरहेको छ। आज तपाईँ र हामीलाई थाहा छ यो मुलुकमा रामबहादुर थापा गृहमन्त्रीज्यूलाई फेरि पनि म भन्न चाहन्छु, आज यहाँ बालुवाटार काण्डदेखि लिएर धमिजा काण्डसम्म विभिन्न काण्डहरू, विभिन्न भ्रष्टाचारका काण्डहरू यो मुलुकमा घटेका छन्। त यस्ता घटना घटिरहँदा यो देशको सरकार कहाँ छ? यो देशको राज्य कहाँ छ? त्यसकारण आजको यस कार्यक्रमबाट हामी भन्न चाहन्छौँ, समयमै यो देशको सरकार चेतोस्, समयमै यो देशको सरकार सजग रहोस्, होइन भने हामीले आन्दोलनको स्वरूप परिवर्तन गर्नुपर्ने हुन्छ भन्दै म आजको यस कार्यक्रमबाट आफ्ना भनाइहरूलाई यहीँ राख्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।